सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेतपाबाट रहस्यमय ढङ्गले बेपत्ता भएका एकै परिवारका 16 जनाको नाम नेटपाटि मिडियाले सार्वजनिक गरेको छ। उर्मिला हायुको नेतृत्वमा रहेको यो परिवार सोमबारदेखि सम्पर्कविहीन भएपछि प्रहरीले उनीहरूको खोजी कार्यलाई तीव्र पारेको छ। बेपत्ता परिवारको घर छेतपा नजिकैको भण्डास बिप्पर कटेरी भन्ने एकान्त ठाउँमा छ। यसले गर्दा उनीहरूको बेपत्ता भएको कुरा ढिलो गरी थाहा भएको गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्कर राज बरालले बताएका छन्। अहिले पनि प्रहरी र स्थानीय बासिन्दा मिलेर खोजी कार्य जारी राखेका छन्। बेपत्ता हुनेमा उर्मिला हायु आमा 52 वर्ष सहित उनका 6 छोरा, 6 छोरी, 1 बुहारी, 1 नाति र 1 नातिनी रहेका छन्। उनीहरूको नामावली यस प्रकार रहेको छ। उर्मिला हायु आमा 52 वर्ष, कमला हायु छोरी 27 वर्ष, कोमल माया हायु बुहारी 23 वर्ष, उषा हायु छोरी 22 वर्ष, सुजाता हायु छोरी 22 वर्ष, अस्मिता हायु छोरी 18 वर्ष, शान्ता हायु छोरी 12 वर्ष, राजु हायु छोरा 29 वर्ष, हिमाल हायु छोरा 24 वर्ष, लाल बहादुर हायु छोरा 16 वर्ष, बेगबहादुर हायु छोरा 14 वर्ष, लक्की हायु छोरा 11 वर्ष, सुवर्ण हायु छोरा 12 वर्ष, ओम कुमारी हायु छोरी 10 वर्ष र अर्जुन हायु नाति 1 वर्ष, रियासा हायु नातिनी 4 वर्षका रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीका अनुसार बेपत्ता हुनुअघि परिवारले गत बिहिबार साउन 8मा घरमै सुँगुर काटेर खाएको पाइएको छ। त्यसपछि नै उनीहरू सम्पर्कविहीन भएको गाउँलेले बताएका छन्। परिवारको घरमा भेटिएका केही सङ्केतहरूले घटनालाई थप रहस्यमय बनाएका छन्। घर नजिकैको एउटा छाप्रोमा आगो लागेर निभाइएको जस्तो देखिएको छ, जहाँ काठहरू डढेका छन्। यद्यपि घरभित्र भने कोही छैनन्। पकाउने भाँडाहरू पनि घर बाहिरै छरिएका छन् र केही लुगाहरू झुन्डिएका छन्। प्रहरीले यस घटनाका सबै पाटोमाथि गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको छ। बेपत्ता परिवारको खोजी कार्य अझै पनि जारी रहेको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पाबाट रहस्यमय ढङ्गले बेपत्ता भएको उर्मिला हायुको परिवारका बारेमा थप विवरणहरू सार्वजनिक भएका छन्। यो परिवार गत शुक्रबार साँझ अटो चढेर ग्वालटारबाट घर नजिकै पुगेको पाइएको छ, जुन उनीहरू बेपत्ता हुनु अघिको अन्तिम गतिविधि भएको हुन सक्छ। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी सिडिओ दिनेश सागर भूषालका अनुसार गत शुक्रबार साँझ 5:19मा परिवारका एक सदस्यले ग्वालटार बजारबाट अटो चालकसँग कुरा गरेको रेकर्ड भेटिएको छ। अटो चालकले उनीहरूलाई घर जाने सडकको मुखसम्म पुर्याइदिएको र त्यसपछि उनीहरू आफै घरतर्फ लागेको बताएका छन्। बेपत्ता हुनुभन्दा अघिल्लो दिन अर्थात् बिहिबार उक्त परिवारले गोलन्जोर गाउँपालिका 7 खुर्कोटमा रहेको हिमालयन बैङ्कबाट राज्यले प्रदान गर्ने भत्ता बुझेको थियो। वडाध्यक्ष रविन कुमार श्रेष्ठका अनुसार परिवारका सदस्यहरूले प्रति महिना 3,990 रुपैयाँका दरले कुल 1,91,520 रुपैयाँ बुझेका थिए। परिवारका सदस्यहरू ग्वालटार बजारबाट अटो चढेर घर छेउसम्म पुगेका थिए। यो परिवार शनिबार यता सम्पर्कविहीन भएको हो। छिमेकीले 3 दिनसम्म कसैलाई नदेखेपछि मात्रै यो घटनाबारे स्थानीय जनप्रतिनिधिलाई खबर गरेका थिए। यो परिवारमा 16 जना सदस्यहरू थिए। हायु सङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मण हायुका अनुसार परिवारका जेठा छोरा राजु हायु केही दिन अघि मात्रै विदेशबाट घर फर्किएका थिए। यसले परिवारको बेपत्ता हुनुको कारणलाई थप रहस्यमय बनाएको छ। अझ डरलाग्दो कुरा त यो परिवारमा यस्तो घटना पहिलो पटक भएको होइन। लक्ष्मण हायुका अनुसार उर्मिलाका श्रीमान सने हायु पनि करिब 3 वर्षअघि यसैगरी बेपत्ता भएका थिए।
पछि उनको हाडखोर नजिकैको जङ्गलमा फेला परेको स्थानीय शिक्षक सुमन कोइरालाले जानकारी दिएका थिए। अहिले सिडिओ भुसालको निर्देशनमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली एसपीको कमान्डमा खोजी कार्यमा खटिएको छ। गृह मन्त्रालयमा पनि नियमित रिपोर्टिङ भइरहेको छ। परिवारका जेठा छोरा विदेशबाट फर्किएको र पोखरामा पनि एकजना छोरी बस्ने गरेको जानकारी प्राप्त भएको छ। हायु सङ्घका अध्यक्षका अनुसार छोरी र उनका श्रीमान समीर तामाङ पोखरामा बस्ने गरे पनि उनीहरूले सिन्धुलीमा आउजाउ गरिरहन्थे। प्रहरीले यी सबै सूत्रहरूलाई ध्यानमा राखेर अनुसन्धान अगाडि बढाएको छ। हालसम्म बेपत्ता परिवारका सदस्यहरूको अवस्था अज्ञात नै छ। यो घटनाले स्थानीय समुदायमा एक किसिमको त्रास र अनिश्चितता फैलाएको छ। उर्मिला हायुको परिवार शुक्रबार बिहानदेखि सम्पर्कविहीन भएपछि उनीहरूको खोजी कार्य जारी छ। बेपत्ता परिवारको घर छेत्पा नजिकैको भण्डास बिप्पर कटेरी भन्ने अत्यन्त एकान्त ठाउँमा छ। उनीहरूको घर अन्य गाउँलेको भन्दा 15-20 मिनेटको पैदल दूरीमा भएकाले घटनाबारे जानकारी ढिलो गरी प्राप्त भएको हो। छिमेकी एक्ले हायुले 3 दिनसम्म परिवारले भैँसीलाई घाँस खुवाउन नआएको देखेपछि शङ्का लागेर सोमबार बिहान उनीहरूको घरमा गएका थिए। एक्ले हायुले घरभित्र कोही नभएको र सामानहरू अस्तव्यस्त अवस्थामा भेटेपछि तत्कालै वडाध्यक्ष रबिन श्रेष्ठलाई खबर गरेका थिए। त्यसपछि मात्रै यो रहस्यमय घटना बाहिर आएको हो। घरको छेउमा रहेको एउटा छाप्रोमा आगो लागेर निभाइएको जस्तो देखिनु र केही लुगाहरू झुन्डिरहेको भेटिनुले घटनालाई थप शङ्कास्पद बनाएको छ। प्रहरी अनुसन्धानका क्रममा केही महत्त्वपूर्ण विवरणहरू बाहिर आएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीका अनुसार बेपत्ता हुनुअघि परिवारले गत बिहिबार साउन 8मा घरमै सुँगुर काटेर खाएको पाइएको छ। त्यसपछि नै उनीहरू बेपत्ता भएको अनुमान गरिएको छ। यसका साथै बेपत्ता हुनु अघि नै परिवारका सदस्यहरूले वडा कार्यालयबाट 3 महिनाको सीमान्तकृत भत्ता एकमुष्ट बुझेको पनि खुलेको छ। स्थानीय शिक्षक तथा बासिन्दा सुमन कोइरालाका अनुसार परिवारका 16 जना सदस्य र बाहिर रहेका 2 जनाको गरी कुल 2,16,000 रुपियाँ उनीहरूले एकै पटक लिएका थिए। यो घटनाले परिवारले घर छोड्न पूर्व योजना बनाइएको हुन सक्ने अनुमानलाई बल पुर्याएको छ। यस्तो रहस्यमय घटना उर्मिलाको परिवारमा भएको यो पहिलो पटक भने होइन। करिब 3 वर्षअघि उर्मिलाका श्रीमान सने हायु पनि यसै गरी बेपत्ता भएका थिए र पछि उनको हाडखोर नजिकैको जङ्गलमा फेला परेको थियो। यस घटनाले अहिलेको बेपत्ता प्रकरणलाई थप रहस्यमय बनाएको छ। केही स्थानीयले परिवारमा धेरै ऋण भएको र त्यसै कारण उनीहरू सम्पर्कविहीन भएको हुन सक्ने अनुमान पनि गरेका छन्। यद्यपि प्रहरीले यसको पुष्टि गर्न सकेको छैन। बेपत्ता परिवारका सदस्यहरूको मोबाइल ट्रेस गर्दा उनीहरूको अन्तिम लोकेसन रामेछापको सिमन्दी छापमा देखिएको छ। यसैका आधारमा प्रहरीले खोजी कार्य रामेछापमा केन्द्रित गरेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी भोला कुमार भट्टका अनुसार सिमान्दी छाप क्षेत्रको टावरले सिन्धुलीको उनीहरूको घर भएको क्षेत्रमा पनि सिग्नल टिप्ने भएकाले लोकेसन गलत हुन सक्ने सम्भावना पनि छ। हालसम्म प्रहरीले रामेछापको वडा नम्बर 8 र 9 मा रहेको हरेक हायु समुदायको घरमा पुगेर खोजी गरिरहेको छ, तर अहिलेसम्म परिवारका कुनै पनि सदस्य फेला परेका छैनन्। घटनाबारे थप अनुसन्धान जारी छ।